मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ, मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहियो होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो। हटो बेटा, इधर आओ। रोना नहीं है, अपन को खुशी खुशी जाना है, किसी के लिए रोना नहीं है, इधर आओ। किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो। म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ? मलाई फोन गरेर परेसान नगर्नुहोस्, हामी एउटै फाँसीबाट मर्ने हो। मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज।
यो के देख्न परेको यो संसारमा?
पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज।
हेर त, यो नक्कलीहरूलाई लाड लाग्दो रहन्छ है क्या खुलेआम। अब ऊ अर्काको बुढो रहेछ। यी कलाकारहरू आफै दुई चार पैसा कमाएकै छन्, नाचेकै छन्, देखाएकै छन्, हिँडेकै छन्, गएकै छन्।
यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको।
अनि यो अर्काको घर बिगार्नु पर्ने किन थियो होला है दारीहरूलाई?
मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन।
अनि यो नागा त नि, यो नागालाई HIV लागेपछि ठिक्क हुन्थ्यो
त्योभन्दा मैले अब मर्नु नै पर्छ, मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहियो होइन।
तँलाई।
अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो।
फेरि यो अन्त लागेकोले तपाईँ मर्नु, तपाईँ विष खानु, तपाईँ झुन्डिनु, तपाईँ खोलामा डुब्न जानु, भिडियो नै गरेर देखाउनु, त्यसलाई फरक पर्दैन क्या। यसरी जिन्दगी नफाल्नु पर्थ्यो।
रोना नहीं है, अपन को खुशी खुशी जाना है, किसी के लिए रोना नहीं है, किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते।
भगवान्, के होला, कस्तो होला हालत अहिले। यो अपराधीहरूलाई केही फरकै पर्दैन क्या।
कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज।
मरिदियो भने त झन् सजिलो हुन्छ, तुरुन्त महिना दिन पनि नभई वर्ष दिन नकाटी अर्को ल्याइहाल्छ नि।
कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो।
यसलाई के हुन्छ र?
म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ।
यस्तो त हुँदै हुँदैन। मरिदिएर यिनीहरूलाई बाटो खुल्ने हो कि यो पापीहरूलाई, यो केटी दलालीहरूलाई, यो केटी दलालीहरूलाई
मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ?
बचाइदेऊ भगवान्। के भयो यस्तो? किन यति निर्दय भएको मान्छे?
मलाई फोन गरेर परेसान नगर्नुहोस्, हामी एउटै फाँसीबाट मर्ने हो।
यो भिडियो डिलिट हुन्छ 100% थाहा छ। जसकोमा यो भिडियो पुग्छ सेभ गरेर राख्नुहोस् र फेरि अपलोड गरिदिनु होला। यो म चाहिँ दुई चारजना कलाकार भनाउँदाहरूले चाहिँ लास्टै गति छाडिरहेछन् क्या सामाजिक सञ्जालमा हैन। विशेष गरेर यो करिश्मा ढकाल के भएको यो बेस्यालाई हैन। अर्काको बुढो भन्ने थाहा छ, त्यसको घरमा दुई तिनवटा छोराछोरी छ भन्ने पनि थाहा छ, अनि थापै थापै लाग्दिनु पर्ने, यिनीहरूको हामीले पैसा तिरेर फिल्म पनि हेरिदिनु पर्ने, यिनीहरूको म्युजिक भिडियोहरू चलाइदिनु पर्ने, त्यही जनताले पैसा हेर्छ, त्यही जनताले तिनीहरूलाई माथि पुर्याइन्छ, त्यही जनताको बुढो बोकेर हिँडिदिन्छन् यिनीहरू। के भयो? अनि प्राइभेटमा राखेर चाहिँ एकाउन्ट प्राइभेट राखेर के हुन्छ? घर बिगार्नुपर्ने त बिग्रिसक्यो। अनि यो बोकालाई के चाहिएको फेरि हैन? घरमा त्यस्तो राम्रो बुढी हुँदाहुँदै, छोराछोरी हुँदाहुँदै यसलाई बाहिर चर्नुपर्ने फेरि। यसको बुढी पनि राम्रै रहेछ त, यसको बुढीलाई पनि राम्रो लुगासुगा चटक्क मिलाएर लगाइदिनु भने त अनि त्यो करिश्मा ढकालभन्दा राम्रो देखिने रहेछ। उसको बुढी पनि फिल्म खेल्न लायकै अनुहार रहेछ, त्यो पनि बिना मेकअपमा लाइभमा के अरे टिकटकतिर आएर रोएको देखेँ, बिना मेकअपमा त्यस्तो राम्रो छ बुढी। यो बोकालाई चाहिएको चाहिँ के हैन? अनि यसले चाहिँ के सम्झिरहेछ?
घरमा बुढी छोरीहरू थापै थापै लागेको छ भने त्यो केटी चाहिँ यसको लागि राम्रो, त्यस्तो झत्तो केटी चाहिँ यसको लागि राम्रो। अनि यो आइमाईलाई पनि घरमा बुढी छोराछोरी हुँदाहुँदै आफूसँग लाग्ने, अनि यसलाई चाहिँ कति विश्वास, फेरि घरमा बुढीलाई झुक्क्याएर लाग्ने, बुढो पनि कस्तो विश्वास लागेको। एउटा घरको बुढी छोराछोरी छोडेर आउनेले भोलि यो झत्तोलाई छोड्दैन होला त? छोड्छ नि। यो कुरा यिनीहरूको दिमाग, कलाकार भएपछि इज्जत ढाकेर हिँड्न सक्नुपर्छ कि इज्जत फालेर चाहिँ कलाकार हुने हो? म यो कुरा बुझ्नै सकिनँ। र यदि चलचित्र बोर्ड र नेपालको कलाकार क्षेत्र होइन अध्यक्ष सदस्यले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यदि यस्तो कलाकारहरू जुन चाहिँ जनताले माथि पुर्यायो होइन, जनताले पैसा तिरेर हेऱ्यो, उनीहरूलाई माथि पुर्यायो र लास्टमा जनताकै श्रीमान बुढी बोकेर हिँड्ने कलाकारहरूलाई चाहिँ प्लिज यिनीहरूको फिल्म बहिष्कार गरिदिनु पऱ्यो। यदि यस्तो हुँदा हुँदै पनि चल्यो र पछि चलचित्र बोर्डतिर ढुङ्गा सुङ्गा आगो लागि भयो भने यो सबै जिम्मा चलचित्र बोर्डले लिनुपर्छ। अनि यो मोजी पुराना नेताहरू जुन चाहिँ भनौँ न, जति पनि यो पुराना नेताहरूलाई बलात्कार मुद्दा, रेप मुद्दा लागेको छ नि, यो खातेहरूलाई चाहिँ के भन्न चाहन्छु भने तिमीहरू मोजीहरू हामी यहाँ विदेशमा दुःख गरेर पैसा पठाउने बेलामा हाम्रो रेमिटेन्स काट्छौँ, अनि हाम्रै रेमिटेन्सको पैसाले तिमीहरू नेपालमा हाम्रै छोरी चेली भनाउँदाहरूलाई सेक्स गर्दै हुन्छ तिमीहरू, लाज शरम छैन तिमीहरू खातेहरूलाई? हामी परदेशमा यति साह्रो दुःख गरेर पैसा पठाउँदाखेरि रेमिटेन्स काट्ने, हामी त देशमा केही होला कि भनेर रेमिटेन्स काट्दा नि हामी चुपचाप लगाएर बसेका छौँ, तिमीहरू सेक्स गर्दै हिँड्छौ, लाज शरम छैन खाते हो? हिसाब देखाऊ यहाँ, अहिलेसम्म कति रेमिटेन्स काट्यो, परदेशबाट कति रेमिटेन्स भित्र्यो, यिनीहरूको हिसाब किताब देखाऊ होइन। र अहिलेको सरकारलाई के भन्न चाहन्छु भने अहिले जति पनि नयाँ सरकार बनेको छ, जति पनि नेताहरू छन्, यिनीहरूले पनि यसै रेप सेप बलात्कार लाग्यो होइन, हाम्रो रेमिटेन्सबाट सेक्स गर्यो भने चाहिँ यिनीहरूलाई फाँसी हान्नु पर्यो। र लास्टमा के भन्न चाहन्छु भने नेपालमा कि त वेश्यालय खोल्नु पर्यो कि त रन्डोलय खोल्नु पर्यो है। एटलिस्ट घरमा भएको श्रीमतीलाई यो कुरा त थाहा हुन्छ कि मेरो श्रीमानले पैसा तिरेर सुत्न गयो, त्यो सुत्न गएको केटीले थोरै पैसामा पनि उसले चित्त बुझाउँछ। घर व्यवहार लुट्न, आफ्नो परिवारै बिगार्न त आउँदैन, मेरो घरमै घुसेर उसले त्यो त गर्दैन भन्ने उसलाई थाहा हुन्छ क्या होइन। र लास्टमा के भन्न चाहन्छु भने अब अलिकति छाडा शब्द बोलेँ, जति पनि मान्छेहरूले सोच्नु भएको थिएन होला यो भाइले नि यस्तो बोल्छ भनेर, त्यसको लागि क्षमा चाहन्छु। कथाले माग्यो, त्यही भएर गर्नु पर्यो।
मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी, मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ, मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहियो होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो। हटो बेटा, इधर आओ। रोना नहीं है, अपन को खुशी खुशी गाना है, किसी के लिए रोना नहीं है, इधर आओ। किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो। म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन